राज्यको मनपरी तन्त्रको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन आज मात्रै होइन, विगतदेखि वर्तमानसम्म पनि छ र यो अविच्छिन्न हामीले आन्दोलन आह्वान गरेका छौँ। किन त भन्दा देशमा भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, अन्याय अत्याचार बढ्यो, राज्यमा प्रतिपक्ष छैन। यो देशको प्रतिपक्ष भनेको हामी हो, माओवादी पनि होइन, नेपाली काङ्ग्रेस पनि होइन, नेकपा एमाले पनि होइन। अबको यो देशको प्रतिपक्ष भनेको आम जनता पार्टी हो। यो आम जनता पार्टीले देशका तमाम कुराहरूको नेतृत्व गर्छ र हामी अहिले यो व्यवस्थामा परिवर्तन, यही व्यवस्थामा बसेर यही व्यवस्थाका नीति निर्माण मानेर यही संविधान मानेर हामीले आमूल परिवर्तन गर्न सक्दैनौँ भन्ने कुरा हामी त्यही भएर हामी अर्को व्यवस्थाको चाहिँ प्रादुर्भाव गर्नका लागि, आन्दोलन गर्नका लागि हामीले अहिले यो आन्दोलनको आह्वान गरेका छौँ। देशमा बढ्दै गएको भ्रष्टाचार, बेथिति, कमिसन तन्त्रको विरुद्धमा आम जनता पार्टीले विगतदेखि वर्तमानसँग हामी आन्दोलनमा छौँ। यो आन्दोलनको एउटा रूप हो। तराईमा पनि, आज मधेसमा पनि, पहाडमा पनि हाम्रो आन्दोलनको बीजारोपण भइसकेको छ। जहिलेसम्म भ्रष्टाचार रहन्छ, जहिलेसम्म बेथिति रहन्छ, यो आन्दोलन चलिरहन्छ। यसको नेतृत्व आम जनता पार्टीले गर्नेछ।
आम जनता पार्टीले आयोजना गरिरहेको यो चाहिँ व्यापार व्यवसायमा लगाइएका अनावश्यक करहरू घटाउँ, अर्थतन्त्र बचाउँ भन्ने नाराको साथमा हामीले हाम्रो यो आम जनता पार्टीले यो नेपालमा भइरहेको व्यवसाय, व्यापारी, उद्योगी माथि यो तिनै तहको सरकार मिलेर करमाथि कर लगाइरहँदा व्यापार व्यवसायहरू सबै धराशयी अवस्थामा परेको छ। त्यस कारणले गर्दा हाम्रो यो आम जनता पार्टीले यो कर विरुद्ध अथवा यो कर रोक्नको निमित्त अथवा कर हटाउनको निमित्त हाम्रो पार्टीले आवाज उठाइरहेको छ। आजको हाम्रो मेन उद्देश्य भनेको हाम्रो देश नेपालमा रहेका विभिन्न सेक्टरका व्यापारी, व्यवसायी, उद्योगीहरूलाई अगाडि बढाउनको निमित्त र हाम्रो देशमा अर्थतन्त्र बचाउनको निमित्त हामीले यो कार्यक्रम मार्फत नेपाली जनताहरूलाई सहज सुलभ होस्, व्यापार व्यवसाय हाम्रै आफ्नै नेपाल भूमिमा गरेर खान पाइयोस् र हाम्रो नेपालीहरू मर्माहित हुन नपरोस्, पीडित हुन नपरोस्, यो करको कारणले गर्दा आफूले गरेको व्यवसायहरू बन्द गरेर विदेश पलायन हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले आज यो कार्यक्रम गरिरहेका छौँ।
यो कार्यक्रम कहिलेदेखि र कहिलेसम्म चल्छ?
यो कार्यक्रम हामीले धेरै पहिलाबाट नै उठाइरहेका छौँ। हामीले विभिन्न शीर्षकमा हाम्रो यो आम जनता पार्टीले विभिन्न सङ्घर्षका कार्यक्रमहरू रोडमा गरिरहेका छौँ। जस्तै विदेशी विभाग घेराउ कार्यक्रम पनि हामीले गरेका छौँ, भन्सार विभाग कार्यक्रम पनि हामीले गरेका छौँ, यसै गरी महिलाहरूको कार्यक्रम पनि हामीले धेरै गरिरहेका छौँ। र यस समय परिस्थिति अनुसार हाम्रो देशको अहिलेको यो राजनीतिक अवस्थाले गर्दा नेपालमा भएका व्यवसायीहरू एकदमै उत्पीडित भएको कारणले गर्दा हामीले अब यो कर अलि घटाउनुपर्छ र हाम्रो देशको अर्थतन्त्र बचाउनुपर्छ। नेपाली जनताहरूलाई आफ्नो देशमा केही गरेर खानको निमित्त विभिन्न किसिमका सुशासनहरू, न्यायका कुराहरू अगाडि बढाउनको निमित्त हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
आज आम जनता पार्टीको यो मनपरी करतन्त्रको विरुद्ध गरेको कार्यक्रम राम्रो लागेर म आएको छु, सहभागी हुन आएको छु। सायद तमामले यो खबर पाएको भए उद्यमी व्यापारीहरू यहाँ आउनुहुन्थ्यो होला पक्का। र आजको कार्यक्रमको भाइबले गर्दाखेरि अरू दिनको लागि पनि काम लाग्ला, किनभने नेपालमा आऊ भनेर राज्यले के भन्छ, आउनुहोस् उद्योग खोल्नुहोस् भन्छ, तर वातावरण दिन सकेको छैन। अहिलेको स्थिति भनेको विकराल स्थिति छ, भयावह स्थिति छ देशको। यो स्थितिमा नियम चेन्ज गर, न्यूनीकरण गर, यो भ्रष्टाचारलाई व्यथितिलाई रोक्नको लागि तिमीहरूले केही नियम ल्याऊ भनेर हामीले विभिन्न खालको दबाबमूलक कार्यक्रमहरू गर्दै आयौँ। र आज चाहिँ यो करको जुन नेपालमा जुन मनपरी करतन्त्र छ, कसैले एउटा उद्योग खोल्न खोज्छ र चलाउन पनि गाह्रो छ र बन्द गर्न पनि गाह्रो छ। त्यो हिसाबले त्यसको विरुद्ध हामीले आज भेला भएका छौँ। सम्पूर्ण नेपालका उद्यमी व्यापारी सम्पूर्णलाई आजपाको यो अभियानलाई सहयोग पार्नको लागि म हार्दिक अनुरोध अपिल गर्दछु। धन्यवाद।
यो देशमा भ्रष्टाचार र महँगीको विरुद्धमा हामी यसको नारामा यसैको लागि जुट्छौँ। देशमा यस्तै भयो भने हामी युवाहरू चुप बस्ने छैनौँ।
जसरी अब यो जो सरकार छ, यो सरकारले तीन तहको जो सरकार छ त्यसले मनमानी ढङ्गले जसरी कर लिने कामहरू गर्यो, त्यो करको कारणले गर्दाखेरिमा आज उद्योग धन्दा व्यवसायहरू सबै बन्द हुन पुगेको छ। त्यो बन्दले गर्दाखेरिमा एउटा लाखौँ मान्छेहरू बेरोजगार हुनु परेको छ भने अर्को जसरी त्यही करकै कारणले गर्दाखेरिमा दैनिक उपभोग्य वस्तुहरू यति धेरै महँगिएको छ। त्यो महँगिएको कारणले गर्दाखेरिमा आज नेपाली जो जनताहरू, जो निम्न आय भएका जनताहरू छ, त्यसले चाहिँ अब जो दैनिक उपभोग्य वस्तुहरू किनेर खान सक्ने जो स्थितिमा छैन। त्यसले गर्दाखेरिमा हाम्रो आम जनता पार्टीले जसरी यो जो लुटकारी जो करको प्रावधानहरू छन्, जुन यो लुटकारी करको प्रावधानले गर्दाखेरिमा आज नेपाली जनतालाई बाँच्न सक्ने स्थितिमा जो पुर्याएको छैन, जो नेपाली जनता अब एउटा भोकै मर्नुपर्ने परिस्थिति छ। त्यसले गर्दाखेरिमा हामी एउटा जवाबदेही र जिम्मेवारी पार्टी भएको हैसियतले गर्दाखेरिमा हामी यो जो तीन तहको जो कर प्रणाली छ राज्यको, त्यो कर प्रणालीले आज जसरी लुट्ने अनि त्यसपछि उनीहरू भ्रष्टाचारजन्य अपराधमा त्यसलाई बाँडीचुँडी खाने जुन खालको यो कर प्रणाली छ त्यसलाई खारिज गर्नुपर्छ भनेर आज हामीले यो आज जो विरोधका कार्यक्रमहरू सुरुवात गरेका छौँ। जस्तो हाम्रो पार्टीले आजै जो सप्तरीबाट मधेस यात्रा पनि गरिरहेको छ, त्यहाँ जो भ्रष्टाचार छ, अनियमितता छ, बेतिथि छ, त्यसको विरुद्धमा पनि उता कार्यक्रमहरू भइरहेका छन्। हामीले यहाँनिर जो काठमाडौँमा हामी जो चाहिँ अब जो कर प्रणालीकै कारणले गर्दा उद्योग व्यवसायहरू सटरहरू पुरै बन्द हुने प्रक्रियामा छन् र जो बेरोजगार युवाहरू वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। त्यसले गर्दाखेरिमा यो मुख्यतः अब जो राज्यको तीन तहको जो कर प्रणाली छ, जो बेतिथि छ, त्यसलाई खारेज गर्नका निम्ति आज आम जनता पार्टीले यो विरोधका प्रदर्शनहरूको आयोजना गरिएको हो। है, आज हामीले यो विरोधका कार्यक्रमहरूको आज यो सुरुवात गर्यो। मलाई लाग्छ अब यो आज यति नै विरोधका कार्यक्रम गरेर आज हाम्रो अब अन्त्य हुन्छ। फेरि पनि हामी अब सरकारले यो हाम्रो मागहरूलाई यदि सुनवाई गरेन, जनताको जो मागहरू छन् त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधित गरेन भने जनताको बलबाट आन्दोलन त यो त निरन्तर अब भइ नै रहन्छ। अब।